चक्कु त ओए बुढी हुन।
ओए नजिक जाने भ्याट्टै हानिदिन्छ नि।
ल के गरे ओए? देवघाटमा सिलको टाकुरा माथि हे जुम्रा परेको टाउको कनाइरहेको रहेछ यार कालाले यार। ल साथीहरू है, अब चाहिँ हामी देवघाटको लागि निस्केको। रामकृष्ण म मङ्गले है, उहाँ गएर बवाल हुन्छ आजको हाम्रो चाहिँ। मन परेछ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरेर राखिदिनु होला गाइज है। अहिले चाहिँ यहाँबाट निस्केको ल गाइज। देवघाटको लागि बैखे माछा किनेर लिएर जान लाग्यो यहाँ आएर यी भाइ होइन त? ल जोखे ल। ल अहिले चाहिँ भने जस्तो माछा भेट्यो ट्याक्कै 1 किलो है। ल यो चाहिँ प्याक गर्दै अब है। ल ल गाइज, आज चाहिँ यहाँबाट टक्क लाएर बुङ्गुरो मासु, कमलनगरबाट माछा, अनि वहाँ गएर पनि माछा। आज बवाल हुन्छ हाम्रो बाटो होइन त काला?
हो।
बङ्गुर मासु बोकेर केटाहरू निस्किसकेको छ है देवघाटको यात्राको लागि। ल ल पेट्रोल हालेर जाने होला नि होइन? ल पेट्रोल हालेर जाने ल यिनी। कतिको हाल्ने काला तिमी? 300को।
मेरो त छ 3-4 लाख।
ए खोलिसक्यो ल दाइ, त्यसमा 300 अनि दाइ त्यसमा चाहिँ 700को हालिदिनु है, ट्याक्क 1000को। ओ बल्ल आइपुग्यो यार दाइ यार, थेट निन्द्रामै हिँडिरहेको रहेछ अझ।
होइन भने म दुईचोटि आउनु जाने गरेँ कि बहिनीले त्यो एउटा बहिनीलाई उहाँ पुऱ्याइदिएँ भन्नु लाएर फेरि खाना।
कहाँ हराहरै गर्दो रहेछ यार थेट है मङ्गलले। पेट्रोल पम्पबाट निस्केर अब हामी चाहिँ बालकुमारी मन्डीको लागि त्यहाँनिर अलिकति सामान लिन्छ, गोटी सोटी, जालको गोटी। बालकुमारी मन्डी छिरिसकेको छ। काला कताबाट लिने? उ त्यहाँ जाऊँ न, त्यही बुढोका। ए यहीँ रोक, यहीँ रोक, केही हुन्न।
त्यो सानो सानो खालको गोटी
ल जालको गोटी ल्याउ त, जालको गोटी ल्याऊ, फिसिङ रडको लागि काम लाग्नलाई।
खै यो सानो राख।
कहिले नआउला जस्तो गर्छ भाइ यार तिमी यार। मलाई अनि गोटी ल्याऊ, उस ल्याउ न बल्छी 12 नम्बरको ल्याउ त। हँ निस्क्यौँ निस्क्यौँ। ल अब बालकुमारी मन्डीबाट निस्क्यो सिधा देवघाटको लागि है। अब ल टक्क लाएर गइन्छ देवघाट, बसिन्छ एकछिन, रमाइलो गरिन्छ अनि आइन्छ। आँपटाडी होइन त मङ्गले भाइ? ल आँपटाडी आइसकेको छ। अब देवघाटको लागि प्रवेश। अब केही समयपछि हाम्रो जक्सन आइपुग्छ है। एकछिन धैर्य गर ल। को भाइ राजा के छ? Morning morning. यहाँ राख्ने यस्तरी यस्तरी हिँड्ने। ल यहाँबाट पानी भर्ने, यहाँबाट पहिला सुरु ढुङ्गे धाराको पानी लिएर जाने हो है। अहिले यहीले पकाउनु पर्छ, ढुङ्गे धारा पानी भर्नु पर्यो दाइ यहाँ। ल आउनु दाइ, यहीँ रोके नि हुन्छ, यहीँ रोक, यहीँ रोक, यहीँ रोक। बोतल सतल लिएर आइज, पानी सानी भरौँ है। अब चाहिँ हामी पानी सानी भरेर भित्रको तर्फबाट लाग्ने हो, यहाँबाट तल जाने हो है। यो पुरै जङ्गलवार पार गरेर है यहाँबाट जाने दाइ। अब ल अब चाहिँ निस्किसकेको पानी भरेर। ल जाम जाम जाम, चल रे चल रे बबुवा लाल कि चौधरी। फेरि बाटो अलिकति अप्ठ्यारो छ है मङ्गलले, फेरि सुल्टो ग्लास सुल्टो ग्लास बिस्तारै लिएर जाएको। काला जाने बित्तिकै फिसिङ रड तेर्छौ है। बिस्तारै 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 सेक्सी त मा यही। अब यहीँबाट घुमायो यता भित्र, यता भित्र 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 यता। बाटो त एकदम डेन्जर छ नि, लडाइँ जाला फेरि।
सालको पात।
हाम्रो जक्सन नयाँ पहाड एरिया जस्तोमा
यताउता लडेको रुख पनि थियो
छ नि कान्छ काला यहाँ लडेको रुखी यहाँ यत्रो छ त। ल हेर त, ल बवाल ठाउँ छ है गाइज, ल बवाल ठाउँ। काला माछा मार्ने चाहिँ कहाँ हान्छौ फिसिङ रड?
आठवटा परिसक्यो अब।
ल है बारुलाको, बारुला होइन त काला यो बारुलाको गुण।
झ्याप्पै आउँछ
ओ यो त डेन्जर हुन्छ नि, एउटाले हानेपछि सबैले हानिदिन्छ नि त।
त्यहाँ हेर सब ठाडो परेर बसेको
कि हमला हान्नलाई हो कि होइन भन्नु न?
हो कि नजिक जाने भ्याट्टै हानिदिन्छ नि।
हेट लगाइज है कि अनि यसलाई छोडिदिउँ, जाउँ उता जाउँ।
डेन्जर आक्रमण हुन्छ। बच्चा बेहोताहरू पनि भर्खर निकाले।
यस्तो ठाउँमा बस्नुहुन्न। मैले त चिन्दैन काला, पुरो डेन्जर सिलघारी रहेछ यहाँ चाहिँ है गाइज।
अब यही दाउरा हान्ने भनेको यो खयरको हो। अब खयर हान्न नपाएला जस्तो लाग्यो। कला यतातिर हेर न, पुरै डेन्जर। काला त्यो के हो? ऊ त्यो ढन्डरभित्र। सामानलाई एकछिन यतै छोडेर हामी चाहिँ लाग्यौँ त्यतातिर दाउरा लिनको लागि, दाउरा काट्नको लागि। अब त बन्चरो पनि बोकेर आछौँ हामी है। काला यही हानिदिने दाउरा, त्यही हानिदिने, चिर्न गाह्रो हुन्छ नि त काला यो। ल झ्यामका झ्याम देऊ। लगाइज है। हामी चाहिँ पहिला सुरुमा टक्क लाएर दाउरा साउरा गेडगाड गरेर लिएर गएर उतापट्टि आगो फुक्ने हो। पहिला सुरुमा रामकृष्ण यहाँ दाउरा गेड्छ भने म चाहिँ लाग्छु चेपर जाल बगाउनलाई है। सिद्रा माछा खाने हो। हजुर दाइ, किन दाइ? दाइ रोटीको अर्कै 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 डिजाइन बनाउने विचार छ कि मैले त्यहाँ अन्डा पनि ल्याएको दाइ। ल हामी चाहिँ यो मङ्गले आइज त तल झर। हामी चाहिँ चेपर जाल बोकेर आउँछु दाइ है हामी पहिला है।
धेरै हुन्छ होला, दुई तिनवटा होला नि। हाँकाला रोटी त धेरै होइन होला नि त।
10वटा जति रोटी पुग्ने बनाउनु न हामीलाई। जाल छोड्ने हामीले ऊ त्यहाँबाट हो गाइज है, ऊ त्यो भेगमा त्यो सिलघारीबाट। मङ्गलले तल झरिसकेको छ। अब म मङ्गलेको पछि पछि आउँछु, तँ हिँड्न अघि अघि। मैले त तँलाई उहाँ साउदीबाट बोलाएको पो हो त, मेरो दोस्त, मेरो भाइ, मेरो राजा हो नि त। तँ र रामकृष्ण भएपछि त म त त्यसै हिरो हो नि भने। ठाउँ चाहिँ बवाल छ नि होइन, चट्टानै चट्टान, डेन्जर चट्टान छ। ल यस्तो बवाल चट्टान ए आमा, पर्दैन कपडा खोल्नलाई मङ्गले, उहाँ सिलमा जा। ए लगाइ चाहिँ अब चाहिँ यहाँबाट पहिला सुरुमा जाल खेलिन्छ, माछा मारिन्छ, अनि बल्ल काम सुरु गरिन्छ होइन। पुरै हेर्न यहाँ कस्तो ठाउँ छ, खतरा त ठाउँ त आम्मा। जाल उठाइयो तर माछा छैन है, अल्पत्र भयो। एकलट उ त्यहाँ जान्छु त्यो ठाउँमा, पऱ्यो भने ठिकै छ, नपऱ्यो भने भुत्तो उडाइ छ होइन मङ्गले। मङ्गले भाइ चाहिँ पुरै ऊ उहाँ दाउरा खोजेर ल्याउनलाई वात्रो जङ्गल पुग्यो अरे। फाल्न वे के हेरेर बस्या मङ्गले यार वे। ल अरू नि छ? ए पुग्छ, इनफ छ, त्यहाँ पनि छ। ल आइज छोड्दे, झर झर केटा झर। ल ल ल तँ त त्यही हो रहेछ त। ए ल आइज आइज आइज। हाँ यहाँ सिलबाट आइज न, यहाँ सिलबाट जलुका छ? अनि के गर्ने त जलुका? ल त्यहीँबाट हाल, त्यहीँबाट सुल्की। सुलुलुलु होइन, ल सुलुलुलु पुग्छ पुग्छ पुग्छ। त्यहाँ त्यत्रो भयो भने त इनफ छ, दाउरै दाउरा छ के है। यो चाहिँ अघि उताबाट झारेको अनि त्यतैबाट उक्लेर गएको यो चाहिँ। ल मेरो मुङ्ली भाइ दाउरा बोकेर माथि उक्लिसकेको छ, म पनि पछाडि पछाडि त्यसकै लागि दाउरा ल्याइरहेको छु यी होइन त मङ्गल। ए ल उक्ली उक्ली भाइ उक्ली, यस्तो अप्ठ्यारो बाटो छ कि आमामा। ओए भटभटे कहाँ हो मेरो भटभटे? ल आइपुगे, के गरे ओए? हँ यहीँ रहेछ त, सालको सालै सालको लानु पऱ्यो नि, बेकार वहाँबाट ल्याएको यार हेर त। ल चल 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 बसन्ती टाँगेमे लोड भयो। अब हिँडेको यहाँबाट निस्केर त्यतैबाट जता जता बाटो देख्छ त्यतै त्यतै हिँड्न। ल हामी चाहिँ माछा मारेर दाउरा लिएर आएर आइपुग्दाखेरि यहाँ दाइले पुरा पेटी सिटो होइन रोटीको लागि उता रामेश्वरले आगो सागो रेडी बनाइसकेको छ
झोला पुग्दैन फेरि।
होइन दाइले पुरै
हो। ए सब दाइले हो? तिमीले कहाँबाट थाहा पायो? खै फिसिङ रड कहाँ हाने?
यतै।
ए ताना हिँड्छ। ल त्यहाँ हाम्रो फिसिङ रड पनि छ।
सोह्र यो रोटी यति बनाऊ होला,
दाइ पख्नु
मासु उसाइदिनु त यसमा।
माछा उसुन्दै भए मङ्गले। ल माछा चाहिँ उसुन्ने भयो। मङ्गले काट त माछालाई बिचबाट दुई टुक्रा बना त ल है। ल ठोक दुई पिस बना भाइ, अनि पानीमा बोइल गर्दै।
सहीको पो रहेछ। अनि त्यहाँ अट्दैन अब?
अड्छ अड्छ।
ल हेर पुछेर देखेन?
पुच्छर केही नै हुन्न।
ल ढाक्दे,
अब सानो पो रहेछ।
केही नि हुन्न। ल ओके छ। काला सर पार्छौ नि?
पार्ने त भनेको, पार्ने त भनेको।
हाँ? ल ल ल, अहिले सरको कत्ला चाहिँ यहाँ फराइ गर्ने हो। अनि सर चाहिँ सर पऱ्यो भने त घर लिएर जाने हो, 5-10 किलोको त इत्री इत्री पो छोड्ने त, आधा किलो एक पाउको होइन त।
किन
ल हाम्रो माछा रेडी भइसकेको छ है। यी घामले घाम लागेको त अब मर्नुहुन्न त,
प्ल्यात्त खस्यो भने
फलाएर त बिजोग हुन्छ त, फेरि धोती टोपी बनाइहाल्छ नि। ल ल
भन्दा भन्दै
केही छैन दाइ, छोडिदिनु छोडिदिनु छोडिदिनु, त्यो माटोको माटोमै राखिदिनु न।
लागेन लागेन।
हेट बाल्लामा खसेको चिज माटो लाग्दैन क्या। काला तिमी यतै आउनु त, अब काम गरौँ यहाँ बुङ्गुर काटा। अघि नै त्यसो गर्नुपर्ने क्या रे। ल दाइले चाहिँ बवाल तरिकाले माछा निकालिसक्यो।
ए सामानहरू के के छ सामानहरू है, के के छ है सामान झोलाहरू?
लिएर हिँडिदिन्छ म लागि।
ए अँ डेन्जर तरिकाले निकाल्नु भएछ त्यो दाइले यार। ल यसमा मोल्ने हो गाई चाहिँ माछा चाहिँ पुरै काँडा छुट्याएर सर्लक्क। हँ
यहीँ बाँदर
खोइ ए बाँदर ल है, ऊ यहीँ दाइ यहीँ बसेको हेर्नु त।
खोइ यी झोलाहरू मोबाइल हेऱ्यो भने
मोबाइलै लिएर गएको
मोबाइल सोबाइल लिएर हिँड्दैला है, टन्नै छ ऊ पुरै। हेत फौजै आधा यार।
केही हुँदैन।
ए पुरै गन तेसारेर बसेको कोहीले त पुरै। म दूरबिनबाट हेर्दैछु, ऊ आयो आयो यतै आयो यार। कहाँनिर खोइ
आयो अब सबै यिनीहरू देखेर सामान देखेर
कसै साप एक पाउ मासु हालिदेऊ मलाई है।
एक पाउको यही खाऊ ल।
ल भात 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 भएको बोसो बोसो भएको राखिदेऊ है। ल आजको कसै बवाल ठाउँमा छ है। ल देवदाई नआएर आयो क्या तपाईँ त? हाँ
खतरा पानी पसिना
ल ल ल ल ल अब सुरु स्पिड वे मङ्गले।
मोटो मान्छेलाई त्यस्तो।
ए भाइ चक्कु त ओए बुढी हुनु।
ओए उता चिसो भएर हान्थ्यो
ल ल ल सब हाल तेल, सब हाल,
सबै।
सबै हाल। अनि आगो बाल है। ल सक्यो तेल हालेर। देवदाई पानीले बिजोग गराउनु त होइन आउँदैन फाटो।
आउँदैन आउँदैन,
यता यता चाहिँ बवाल भए है।
उतै उतै जान्छ पानी।
अँ ड्रागन जस्तो देखिआयो कि यो चाहिँ बवाल तरिकाले। यो देवघाटमा हामी बिजोग नहोस् हाम्रो पार्टी यताबाट चाहिँ पानी आउला जस्तो गरेको छ।
त्यस्तो हुँदैन कि अब
हुँदैन हुँदैन काले, ल तिमीले भन्यो हुँदैन। ल जित्यो जितेको जितेको।
चारजना गरल जित्छ।
ल
पिठा हाल्नु पर्दैन तल।
तेल हालिसक्यो नि
ट्राई हानिदिउँ एउटा कस्तो हुन्छ, भएन भने अचारको सट्टो बनाएर यो हानिदिने।
फिस भइगयो नि अब।
ल त
यता यता गर्ने होइन।
काटिदिउँ है दुई।
यो त फिस नम्किन भयो
अँ फिस नम्किन म त यस्तरी त यस्तो बटेर हालिदिनु क्या। उताबाट हान्नु नि तपाईँ
भन्नुपर्ने।
ढेँडो।
पिठो पुग्ला जस्तो लाग्यो हाल्दैन ल।
अँ म पुग्छ। जा त मङ्गलले त्यहाँ पिठो लिएर आइज उताबाट। देउदा त्यो पिठो दिनु त मङ्गललाई जा। काला अस्ति ओडाले यस्तो ओडाल देऊ न।
मिलेन अलि मिले, अलि भएको छैन अलि भएको छैन कि टाइम
हँ भएन मङ्गल तयार भयो तेरो खाने।
भएन के भयो यो त यार, आगो गयो फर्क्या फर्क्या
अलि अलि आगो बाल न, अलि आगो बाल।
थाहा हुँदैन।
खुर्मा होइन काला?
खुर्मा हो, होर्मा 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 होर्मा।
खर्म। ल देउदा हान्नु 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 हान्नु। काला तिमी नि हान।
आम्मा यो त पापडै जस्तो भयो।
बवाल भए दामी भएन त दाइ।
फिस नम्किन
ल मलाई पनि एउटा देऊ न है।
ल ल हान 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 छिटो। बा कुडुङ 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 बजाएर ल काला समात। ए ल बङ्गुरो मासु चाहिँ रेडी भइसकेको रहेछ। अब बेसार हाल्ने पालो। नुन पनि रेडी गरेर राखिरहेको टक्क ड्याङ ड्याङ हाल्नुलाई। यत्रो त्यो माका क्या भोक लागिसक्यो यार, अघि खाएकोले पुगेन। ओहो ल कम थियो दुवै भन न। नभएको नि काला नभएको म नि खिच्छु अहिले। ल यहाँ चाहिँ बन्दरिया हो कि बन्दरी आएर बसेर रहेछ है।
सुन्दरी भन्नु
सुन्दरी आऊ सुन्दरी चिलुलुलुलुलु कालाले भगाएर छोड्यो यार। ल कहाँ हाने त्यो? अनि हुनु पऱ्यो नि होइन दाइ।
के खाने होसी पनि हुनु पऱ्यो नि।
अनि ओहो चोपिलो बुङ्गुर साग हाल्न बाँकी नै छ। हामीले केताले पकायो केताले पकायो, तर पकायो बवाल हुन्छ होइन दाइ।
प्याज नहालिकन मसला हालेछ होइन।
अँ पाक्यो भने त प्याज ल हालिदिनु टमाटर झ्याम्मा लगाएर। अनि त्यसपछि टमाटर पाकेपछि साग हाल्ने होला नि त होइन। ल झ्याम्का झ्याम औल्याम्का आल्याम खाने हो। भोलाइ लाने मङ्गल तल भाइ। ल ढाकिदिने त एकछिन। तँ चाहिँ कता बिजी हो भाइ? सुलुलुलु खै ओ क्या बबाल जाम भन्दा क्या रे ते दाइ हेर्नु न दाइ बवाल हुन्छ त।
हजुर हजुर, बाबालाई देखिरहेको र बास्ना सुँगेर अगाएमा त
हाँ अँ के हो नि त साग हालिदिने नि दाइ। ल उयो मङ्गलले साग दे दाइलाई पुरै ढाकिदिए ल।
गइसक्यो होला।
घरकै हो फेरि।
ढाकी
यही ल सही देखिया है गाइज। ल बवाल भइसकेको छ। बरु तेल फाल्नु मिल्छ
हुन्छ,
ल। ओहो आज चाहिँ बवाल भयो। छिटो बनाउनु त यार भोक पनि लागिसक्यो। काला यो धनियाँ धोएर काट आऊ त मङ्गले, कि धनियाँ नि सिँगाइ सिँगाइ हालिदिने रे छरेर
एउटा
पुग्छ होला त्यसो नि।
चलाइदिएँ।
खानालाई त हो।
चलाइदिनु त एक त नचलाउनु त्यत्तिकै झिक्नु अनि खाना हानिदिने।
उसमा के सानो
अलिअलि अलिअलि बल्ल
ल है मासु चाहिँ अब रेडी भयो। अब झ्याप्प लाएर ढेँडो पस्किहाल्ने अनि ढेँडो र बङ्गुरको मासु ड्याङ्ग हानिदिइहाल्ने।
रातभरि मैले जाँड खाएर यता सुतिदिएको भरे
ला खतम बनाइहाल्यो नि मङ्गलले जा।
क्या उताको भोलि उम्रियो भने नि हुन्छ कि मैले त्यो उयसतिर लोडेर हाल् रोपिदिन्छु कि।
ल ल ल मुङ्गलीले पस्किँदैछ ढेँडो।
काला पूजामा हिँडेको कि कहाँ हो, पुरी तुरी तरकारी भन्ला।
मासु छ नि त फेरि यहाँ काला, मासु हुन्न नि त फेरि, त्यो हो नि त तरिका। ड्याङ ड्याङ हाल मुङ्गली,
मलाई त थोरै थियो
खाऊ न खाऊ।
त्यो ठुलो भयो मलाई।
ए त्यस्तो भनेर कहाँ हुन्छ, माथिबाट सर काटिहाल्छ दामी हुन्छ। ढेँडो पनि काटिहालिदिन्छु म त यसलाई चाहिँ।
माथि बसेर खानु अब।
ल मेरो मुङ्गली भाइ तै हो पहिला सर्ट हान्ने चाहिँ हान्दै हाल त एक सर्ट। यहाँ कागती हान्दै पहिला ल सर्ट हान नि त।
सर्ट हो कुन सर्ट हालिदियो?
अनि ए तिम्रो कस्तो खालको सर्ट हुन्छ त्यही सर्ट हान ल।
चेक सर्ट हालिदिउँ कि
ल चेक सर्ट हाने नि हान। अनि पुन्टु मुङ्गली ल हान त तैँले। ए त्यसले त पहिल्यै मासु हान्दै देवदाई, देवदा कस्तो उभिएको थियो नि तपाईँ त।
होइन, मेरो खतरा खाने हुन्छ मेरो।
अनि ए
यसो यसो गरी
उभियो उभियो हानिदिने त। हान्न मङ्गली छिटो हान बब्बाल तरिकाले हान्न फास्टली काउली हो होइन बस बबाल छ ल।
ल ल ल काउली होइन बोसो।
मुङ्गली छिचिटान मुङ्ली ग्रेभी हान्न भाइ। सबले भ्याएर हिँडिसक्यो, मेरो चाहिँ अझै बाँकी छ। कालाको नि भ्यायो है, काला भ्यायो नि त, देवदाले नि भ्यायो, म मात्र बाँकी भयो। बिस्तारै खाने हो। मासु अझ।
ल
त्यही
साइड गर्नु।
ल मेरो मुङ्लुले कराई चाहिँ खतरा मारिदिन्छ है, बवाल तरिकाले ऊ।
दुइटा घोडा टेकेर यस्तो गर्न।
योभन्दा तरिका भाँडा माझ्ने होइन।
त्यहीँ फेरि।
मेरो मुङ्लु भाइ ल नयाँ बनाइदे, नयाँ बनाउनु पर्छ ल।
चम्किन्छ अब।
अगाएका। ल आजको हाम्रो कार्यक्रम सकियो है। मङ्गलले आफ्नो सामान बोकिसकेको छ, कालाले आफ्नो सामान बोकेको छ, सबले आफ्नो सामान बोकेर अब घरतिर चाहिँ टाप। घामले बवाल हाने आज चाहिँ, तर पार्टी बवाल भयो। यतातिर बस्या भए चाहिँ बवाल हुन्थ्यो बरु है, होइन त? पुरै चट्टान घारीमा सुत्दै बस्दै गरेर मजा हुन्थ्यो नि यार यहाँ यार। मेरो स्कुटी चाहिँ पुरै घामले पुरै पहेँलो भइसकेको छ यार, कालो कालो डढेछ, कतै कतै पहेँलो भएछ। ल टोलीहरू हिँडिसकेको छ घरतिर, अब घर जाने, अब अर्कोचोटि भेट्ने यहीँ फेरि।